भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम। श्रीमद् भागवतम स्कन्द 3 अध्याय 15 श्लोक नम्बर 31। अध्यायको नाम रहेको छ भगवत धामको वर्णन। म श्लोका पढ्छु, हजुर दोहोऱ्याउनु होला। ताभ्यां मिषत्स्वनिमिषेषु निषिध्यमाना ताभ्यां निमित्स्वनिमिषेषु निषिध्यमाना स्वर्हत्तमा ह्यपि हरे प्रतिहारपाभ्यां
अपि हरे प्रतिहारपाभ्याम्।
ऊचु सुहृत्तमदिदृक्षितभङ्ग ईश कामानुजेन सहसा त उपप्लुताक्ष
कामानुजेन सहसा
ताभ्यां मिषित्स्वनिमिषेषु निषिध्यमाना
ताभ्यां
स्वर्हत्तमा ह्यपि हरे प्रतिहारपाभ्यां ऊचु सुहृत्तमदिदृक्षितभङ्ग ईषत् कामानुजेन सहसा त उपप्लुताक्ष ताभ्यां मिषित्स्वनिमिषेषु निषिध्यमाना स्वर्हत्तमा ह्यपि हरे प्रतिहारपाभ्यां ऊचु सुहृत्तमदिदृक्षितभङ्ग ईषत् कामानुजेन सहसा उपप्लुताक्ष ताभ्यां निषत्स्वनिमिषेषु निषिध्यमाना
सर्हात्माभि अपि हरे प्रतिहारपाभ्यां
स्वर्हत्तमा ह्यपि हरे प्रतिहारपाभ्यां
ऊचुसुहृत्तमदिदृक्षितभङ्गैषा
ऊचु सुहृत्तमदिदृक्षितभङ्ग ईषत्
कामानुजेन सहसा तौपाप्लुतक्ष
कामानुजेन सहसा त उपप्लुताक्ष। माताजीहरू, शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के शब्दार्थ ताभ्याम ती दुवै द्वारपालहरूद्वारा मिषत्सु यताउति हेर्दै अनिमिषेषु वैकुण्ठमा रहने देवताहरू निषिध्यमाना निषिद्ध गरिनाले सुअर्हत्तमा समुचित व्यक्तिहरूद्वारा हि अपि यद्यपि हरे भगवान हरिका प्रतिहारपाभ्याम दुई द्वारपालहरूद्वारा ऊचु भनियो सुहृत्तम अत्यधिक प्रिय दिदृक्षित देख्नका लागि उत्सुकता भङ्गे अवरोध ईषत् केही केही काम अनुजेन कामका भाइ क्रोधद्वारा सहसा अचानक ते ती ऋषिहरू उपप्लुत विक्षुब्ध अक्ष आँखाहरू। अनुवाद यस प्रकार छ। यस प्रकार सर्वाधिक योग्य व्यक्तिहरू हुँदाहुँदै पनि जब चार कुमारहरू अन्य देवताहरूले देख्दा देख्दै भगवान श्रीहरिका दुई प्रमुख द्वारपालहरूद्वारा प्रवेश गर्नबाट वञ्चित गराइनुभयो। आफ्ना परम प्रिय स्वामी भगवान श्रीहरिको दर्शन गर्ने महान उत्कण्ठाका कारण उनीहरूको आँखा क्रोधवश अचानक राता राता भए। हजुरहरू पनि दोहोऱ्याउने होला। यस प्रकार सर्वाधिक योग्य व्यक्तिहरू हुँदाहुँदै पनि जब चार कुमारहरू अन्य देवताहरूले देख्दा देख्दै भगवान श्रीहरिका दुई प्रमुख द्वारपालहरूद्वारा प्रवेश गर्नबाट वञ्चित गराइनुभयो। आफ्ना परम प्रिय स्वामी भगवान श्रीहरिको दर्शन गर्ने महान उत्कण्ठाका कारण उनीहरूको आँखा क्रोधवश अचानक राता राता भए। तात्पर्य यस प्रकार छ। वैदिक प्रणालीका अनुसार सन्यासीले गेरु वस्त्र धारण गर्नुपर्दछ। यो गेरु वस्त्र व्यावहारिक दृष्टिले साधु तथा सन्यासीलाई जतासुकै जानका लागि राहदानी हो। सन्यासीको एकमात्र कर्तव्य मानिसहरूलाई कृष्ण भावनामा प्रबुद्ध गर्नु हो। सन्यास आश्रममा रहेकाहरूका लागि भगवानको कीर्तन तथा उहाँको सर्वोच्चताको प्रचार गर्नु बाहेक अन्य केही पनि कार्य छैन। अतः सन्यासीलाई रोक्नु हुँदैन भन्ने वैदिक सामाजिक धारणा रहेको छ। उनलाई आफूले चाहेको जुनसुकै स्थानमा पनि जान अनुमति दिइएको छ। उनीहरूले बिना रोकटोक गृहस्थीहरूसँग आफूले चाहेको भेट माग्न सक्दछन्। चतुर कुमारहरू भगवान नारायणका दर्शनका लागि आउनुभएको थियो। यहाँ सुहृत्तमम शब्द अत्यन्त महत्त्वपूर्ण छ, जसको अर्थ हो समस्त मित्रहरूमध्येको सर्वश्रेष्ठ। भगवद्गीतामा भगवान कृष्ण भन्नुहुन्छ, प्रसुहृदम सर्वभूतानां। उहाँ सारा जीवका परम मित्र हुनुहुन्छ। जीवका लागि कोही पनि भगवान भन्दा माथिको सुहृद छैन। उहाँ सबैप्रति कति दयालु हुनुहुन्छ भने हामीले पूर्ण रूपले उहाँसँगको हाम्रो सम्बन्धलाई भुले तापनि उहाँ उस धराधाममा भगवान श्री श्री राधा कृष्णका रूपमा अथवा कहिलेकाहीँ आफ्ना भक्त श्री चैतन्य महाप्रभुको रूपमा स्वयं अवतरित हुनुहुन्छ। साथै उहाँले कहिलेकाहीँ पतित आत्माहरूको उद्धारका लागि आफ्ना शुद्ध भक्तहरू पनि पठाउनुहुन्छ। अतः उहाँ सबैका परम हितैषी मित्र हुनुहुन्छ र कुमारहरूले उहाँको दर्शन गर्न चाहेका थिए। द्वारपालहरूले ती चतुर्कुमारहरूको यो बाहेक अन्य कुनै उद्देश्य नभएको र त्यसकारण उहाँहरूलाई महलभित्र प्रवेश गर्न निषेध गर्न नहुने कुरा जान्नु पर्दथ्यो। यस श्लोकमा आलङ्कारिक रूपले के भनिएको छ भने जो मुनिहरू आफ्ना प्रियतम भगवानको दर्शन गर्नका लागि निषिद्ध हुनुभयो तब अचानक कामका भाइ प्रकट भए। क्रोध कामका भाइ हुन्। यदि कसैको इच्छा पूर्ण भएन भने कान्छा भाइ क्रोध उत्पन्न हुन्छन्। यहाँ हामीहरूले चतुर कुमार जस्ता महात्माहरू पनि क्रुद्ध हुनुभएको देख्छौँ, तर उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि क्रोधित हुनुभएको थिएन। उहाँहरू आफूलाई भगवानको दर्शन गर्नका लागि महलभित्र पस्न मनाही गरेका कारण क्रुद्ध हुनुभएको थियो। अतः यस श्लोकमा सिद्धावस्थामा मानिस क्रोधमुक्त हुनुपर्दछ भन्ने कुराको खण्डन गरिएको छ। मुक्तावस्थामा पनि क्रोध यथावत रहन्छ। यी कुमारगण चार साधु भाइ मुक्त पुरुष कहलाइए आफूलाई भगवानको दर्शन गर्नबाट वञ्चित गरिएका कारण क्रोधित हुनु पुग्नुभयो। साधारण मानिसको क्रोध तथा मुक्तात्माको क्रोधबीचको अन्तर के हो भने साधारण मानिस आफ्नो विषय वासना पूर्ति नभएमा क्रुद्ध हुन्छ भने कुमार जस्ता मुक्तात्माहरू भगवानको सेवा गर्ने कर्तव्यबाट वञ्चित गराइँदा क्रुद्ध हुने गर्दछन्। अघिल्लो श्लोकमा कुमारहरू मुक्तात्मा हुनुहुन्थ्यो भन्ने स्पष्ट उल्लेख गरिएको छ। विदितात्मा तत्त्वको अर्थ जसले आत्मज्ञानको सत्यतालाई जानेको छ, जसले आत्मज्ञानको सत्यतालाई जानेको छैन त्यसलाई अज्ञानी भनिन्छ। तर जसले आत्मा परमात्मा र तिनीहरूबीचको अन्तर सम्बन्ध तथा आत्म साक्षात्कारको स्तरमा गरिने क्रियाकलापहरूलाई जान्दछ ऊ विदितात्मा तत्त्व कहलिन्छ। यद्यपि कुमारगण पहिले मुक्तात्मा हुनुहुन्थ्यो तापनि उहाँहरू क्रोधित हुनुभयो। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। मुक्तात्माहरूका लागि आफ्नो इन्द्रियजन्य क्रियाकलापहरू छोडिरहनु पर्ने आवश्यकता छैन। मुक्त अवस्थामा पनि इन्द्रियजन्य क्रियाकलापहरू विद्यमान रहन्छन्, तर फरक के हो भने मुक्ति पदमा गरिएका इन्द्रियजन्य क्रियाकलापहरू केवल कृष्ण भावनाको सम्बन्धमा स्वीकृत हुन्छन् भन्ने वृद्धावस्थामा गरिएका इन्द्रियजन्य क्रियाकलापहरू केवल बद्धावस्थामा मिस्टेक रहेछ गरिएका इन्द्रियजन्य क्रियाकलापहरू केवल निजी इन्द्रिय तृप्तिका लागि स्वीकार गरिन्छन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण। हाम्रो विषयवस्तु यहाँ के भइरहेको छ, यहाँ चार कुमारलाई चाहिँ जय विजयले वैकुण्ठमा छिर्नबाट रोक्नुभयो। आज पानी परिराखेको छ। आज पनि यो इस्कोन रूपी वैकुण्ठमा छिर्नलाई चाहिँ हाम्रो इन्द्रजीले षड्यन्त्र रचिरहनु भएको छ। आज होइन टक टन्न हुनुहुन्थ्यो, आज पानी परेको कारणले अलिक कम उपस्थित हुनुहुन्छ होइन। मतलब इस्कोन रूपी वैकुण्ठमा छिर्नबाट हाम्रो इन्द्रजीले बाधा पुर्याउनु भयो आज। तर पनि चार कुमारहरू छिरेको थिए होइन, बाधा पुर्याए। तर हाम्रो भक्तहरू यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरू छिर्नुभयो इन्द्रजीले जति बाधा पुर्याए पनि। स्वागत छ हजुरहरूलाई। यस्तो पानी पर्दा पनि होइन, कष्टको समयमा पनि भागवत श्रवण गर्न उपस्थित हुनुभयो। भागवत जसले श्रवण गर्छ उसको सम्पूर्ण अभद्रहरू सबै नष्ट हुन्छ होइन। नष्ट प्रायः अभद्रेषु नित्यं भागवत सेवा। अभद्रहरू जति हामीमा कति अभद्रहरू छन् होइन, बिस्तारै हामीले आध्यात्मिक जीवनमा अगाडि बढ्दै जाँदा आफैले देखिरहेको हुन्छ कि ओहो मबाट यो अभद्र कसरी निस्क्यो, म यस्तो रहेछु म त भन्ने हुन्छ होइन। यिनीहरू सबै आफसे आफ निस्केर जान्छ यिनीहरू। हामीले टक्क फ्यान बन्द गरेपछि एकछिन समय लाग्छ नि घुमेर बन्द हुनलाई। त्यसै हाम्रो कृष्ण भावनामृत अपनाइसक्यौँ हामीले, हाम्रो अभद्रहरू बिस्तारै कम हुँदैछ, एकैचोटि ठ्याक्कै हुँदैन, बिस्तारै हुँदै जान्छ भने नित्य रूपमा हामीले भागवत श्रवण गर्नु पऱ्यो होइन। यो भनेको अमलम पुराणम, यसमा कुनै मत्सरता केही पनि छैन यसमा होइन, निर्मत्सराणाम छ यसमा, सकाम वैदिक सकाम त्यो कर्मकाण्डीको केही पनि छैन यसमा, एकदम निर्मत्सराणम। व्यासदेवले एकदम अमलम पुराण चाहिँ दिनुभएको छ यसले, अन्तिम आफ्नो आध्यात्मिक जीवनको परिपक्व उमेरमा जुन दिनुभएको थियो यो श्रीमद् भागवतम, यसलाई हामीले नित्य रूपमा श्रवण गर्नुपर्छ। यहाँ के भइरहेको छ, भगवत धामको वर्णन। ल भन्नु नि त, अब भर्स नम्बर 31 मा पुगिसक्यो हामी। 1 देखि 31 सम्म चाहिँ के के बुझ्यो त?
वैकुण्ठको धामको कस्तो रहेछ त ल यसो मेमोराइज गराउँ त ल, कस्तो रहेछ
प्रेजेन्ट मात्र हुन्छ
प्रेजेन्टमा? त्यहाँ कालको प्रभाव हुँदैन, इटर्निटी हुन्छ। अनि अरू पुष्पहरू
पुष्पहरू पनि प्लस कोही नओइलाउने खालको एज it is.
नओइलाउने होइन, द्वारपाल हुने भए होइन। अरू
अनि रुखहरू पनि बोल्ने
कल्पवृक्ष होइन, एकदम कल्पवृक्ष
वृक्षहरू। अनि एउटा सानो भवराले गुनगुन गर्दाखेरि पनि भगवान्को प्रसङ्ग चाहिँ भन्यो भने त सबैजना एटेन्टिभ भएर सुन्ने।
हो। त्यहाँनिर चाहिँ एकदम त्यो मिठो स्वरमा गाउने कोइलीहरू, अरू चराहरू, कति धेरै चराहरू हुन्छन् कि, तर भमराले त्यहाँ गुनगुनाएर भगवान्को गुणगान गाउन थाल्छ, अरू सबै चाहिँ शान्त हुन्छन् कि, सबै त्यो कराउन छोडेर त्यो सुन्छन् कि भमराले गाएको सुन्छन् होइन। अनि त्यहाँनिर तुलसी महारानीको महिमा पनि गाइयो नि होइन। त्यहाँ स्वयं लक्ष्मीजीले तुलसी महारानीको सेवा गर्नुहुन्छ होइन, किनकि उहाँको तपस्याको कारणले चाहिँ उहाँले एउटा छुट्टै स्थान पाउनु भएको छ होइन। भगवान्को चरणमा अर्पण हुनुहुन्छ उहाँ होइन, भगवान्ले स्वयं मालाको रूपमा राख्नुहुन्छ होइन। अरू सबै पुष्पहरूले चाहिँ तुलसी महारानीलाई सम्मान गर्छन् होइन। तुलसी महारानीको अगाडि एकदम सुगन्धित पुष्पहरू पनि नगण्य छन् त्यहाँ। भगवत धाम चिन्तामणिले युक्त छ होइन। अरू के के छ?
अनि त्यो विमानहरू हुन्छ नि, तिनीहरू चाहिँ जति जत्रो बनाउनु खोज्यो त्यत्रै बनाउने, सानोभन्दा सानो ठुलो।
विमान विभिन्न मडीहरूले होइन, तिनीहरूले विमान बनाए हुन्छ, जहाँ चाहिँ अनि सबै केटाकेटी सब मिलेर हिँड्छन्, तर पनि त्यहाँ काम वासना भन्ने हुँदैन होइन। सबै भगवान्को चर्चामा चाहिँ मग्न हुन्छन्। अनि यो ब्रह्म संहितामा पनि गोलोकको वर्णन छ। जस्तै यहाँ वैकुण्ठको वर्णन भयो नि होइन, भगवत धाम, भगवत धाम गोलोक, भगवत धाम वैकुण्ठको हाइएस्ट लोक गोलोकको यहाँ वर्णन गरिएको छ ब्रह्म संहिता। म पढेर सुनाउँछु हजुरहरूलाई। यहाँ ब्रह्माजीले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। हुन त यो पनि ब्रह्माजीले नै भन्दै हुनुहुन्छ होइन, देवतागणलाई भन्दै हुनुहुन्छ। जब चाहिँ के भन्छ दितिको प्रसङ्ग आउँछ, दितिको प्रसङ्ग जय विजय 100 वर्षसम्म किन राख्नु पर्यो, अन्धकार छायो होइन, होल्ड गरेर किन राख्नु पर्यो भन्दाखेरि देवी देवताले ब्रह्माजीलाई सोद्धाखेरि ब्रह्माजीले त्यहाँ अर्कै प्रसङ्ग सुरु गर्नुहुन्छ। कहाँ भन्दाखेरि जय विजयको प्रसङ्ग र अनि चार कुमारको प्रसङ्ग जोड्न थाल्नुहुन्छ। अनि चार कुमारबाट सुरु गर्नुहुन्छ उहाँले। चार कुमार जो मुक्तात्मा थिए होइन पहिल्यैबाट, उहाँ चाहिँ ब्रह्माजीको मानस पुत्र हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नग्नै हुनुहुन्थ्यो होइन, लुगा नलाइकन उहाँहरू चाहिँ मुक्त अवस्थामा जता पनि विचरण गर्न पाउनुहुन्थ्यो। अनि यसरी चाहिँ चार कुमार वैकुण्ठ जानुभयो होइन। विभिन्न द्वारहरू पार गर्दै जाँदाखेरि जय विजयले रोक्नुहुन्छ त्यहाँनिर। अनि त्यो क्युर्स गरेर अनि फेरि उनीहरू चाहिँ आउनु पऱ्यो, भगवान्को लीला नै हो यो होइन, भगवान्को लीला हो एउटा। अनि यसमा चाहिँ यहाँ ब्रह्म संहितामा वर्णन गरिएको छ, ब्रह्माजीले नै भन्नुभएको हो यो। मैं उस श्वेतद्वीप नामक दिव्य धाम को भजता हूँ, जहाँ प्रिय लक्ष्मियाँ अपने शुद्ध भाव से परम पुरुष श्री कृष्ण के अपने एकमात्र प्रेमी के रूप में सेवा करती हैं, जहाँ प्रत्येक वृक्ष कल्पतरु है, जहाँ की भूमि वांछित चिंतामणि है, सारा जल अमृत है, सारे शब्द गीत है, सारा गमन नृत्य है, बंसी जहाँ प्रिय सखी है, जहाँ की ज्योति चिदानंदमय एवं परम दिव्य जीव आनंदमय और अशुद्ध है, जहाँ अनगिनत सुरभि गायें चिन्मय महाक्षीर सागरों को प्रवाहित करती है, जहाँ चिन्मय काल का नित्य अस्तित्व है, जिसमें सदा वर्तमान ही रहता है और भूत भविष्य नहीं होने के कारण अर्धक्षण भी नहीं बोलता, और जो इस जगत में विरले भगवान निष्ठा संतों द्वारा गोलोक के रूप में जाना जाता है। यहाँनिर चाहिँ गोलोकको वर्णन गरिएको छ होइन। जल अमृत हुन्छ रे, अनि त्यहाँको वृक्षहरू कल्पवृक्ष हुन्छन् रे, त्यहाँको भूमि चिन्तामणिले बनेको छ रे, त्यहाँ भूत भविष्य भन्ने हुँदैन होइन, सदा वर्तमान हुन्छ त्यहाँ होइन, वर्तमान मात्रै रहन्छ आदि इत्यादि। यहाँ चाहिँ गोलोकको वर्णन गरिएको छ ब्रह्म संहितामा है। अब यहाँ हामी विषयवस्तुमा जाउँ। यहाँ चाहिँ कुमारगणलाई छिर्न दिनु भएन। छिर्न नदिएपछि उहाँहरू उहाँको क्रोधले चाहिँ आँखा रातो रातो भइरहेको छ हैन। अनि यहाँ प्रभुपादले सुरुमै लेख्नुहुन्छ, जुन गेरुवा वस्त्र धारण गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ काहीँ पनि जानबाट रोक्न मिल्दैन, त्यो उहाँहरूको लागि लाइसेन्स हो, राहदानी जस्तै भन्नुभएको छ, राहदानी भन्नुभएको छ हैन। गेरुवा वस्त्र हैन, जुन स्याफ्रोन लगाएर हाम्रो प्रभुपादले लाउनु भएको छ, यस्तो वस्त्र लाउनु भनेको जहाँ पनि जान मिल्छ उहाँहरू हैन। किनकि उहाँहरू भनेको सन्यासी, भगवान नामको प्रचारको लागि, कृष्ण भावनामृतको प्रचारको लागि, उहाँको नाम रूप गुणलीलाको प्रचारको लागि चाहिँ उहाँहरू जहाँ पनि जानको लागि वेदले नै, वैदिक शास्त्रले छुट दिएको छ। तर उहाँहरूलाई किन रोकियो चार कुमारलाई भन्दाखेरि उहाँहरूले गेरुवा वस्त्र नै लाउनु भएको थियो, वस्त्र लाउनु पर्ने थियो नि त होइन। वैकुण्ठमा छिर्दै हुनुहुन्छ, भगवानको दर्शन गर्ने इच्छा त भयो, वस्त्र लाउनु पर्ने थियो नि त होइन। उहाँहरू मुक्तात्मा हुनुहुन्थ्यो, त्यही भएर उहाँले गेरुवा वस्त्र लाउनु भएको थिएन, त्यही भएर उहाँहरूलाई वैकुण्ठमा छिर्नबाट रोकियो। जस्तै वस्त्र नलाउने को हुनुहुन्थ्यो अरू? जस्तै ऋषभदेव। ऋषभदेवले पनि उहाँ चाहिँ अन्तिम समयमा के भयो, घर त्यागेर आफ्नो छोरा, जेठो छोरालाई त्यो राजगद्दीको जिम्मेवारी दिएर उहाँ चाहिँ हिँड्नुभयो, वानप्रस्थ लिएर हिँड्नुभयो, सन्यास लिएर उहाँ चाहिँ अवधूत बनेर हिँड्नुहुन्थ्यो संसारभरि चाहिँ। उहाँ वस्त्र शरीरमा वस्त्र नलाइकन अवधूत बनेर चाहिँ भगवान्को चिन्तन गरेर, अनन्य भावले चिन्तन गरेर उहाँ चाहिँ संसारभरि विचरण गर्नुहुन्थ्यो। तर हामीले त्यो अनुकरण चाहिँ गर्न मिल्दैन, अनुसरण हामीले गर्ने हो हैन। हामीले आचार्यहरू महाजनहरूले उहाँको बारेमा कसरी भन्नुहुन्छ, कसरी बुझाउनुहुन्छ, को हो उहाँ, उहाँको बारेमा हामीले कसरी बुझ्ने, अनि त्यो महाजनहरूले जे सिकाउनुहुन्छ त्यो अनुसार गर्ने हो। उहाँको हामीले अनुकरण गर्न थाल्यो भने विभिन्न अपधर्महरू निस्किन्छ। जस्तै जैन धर्म भन्ने छ नि, तिनी ऋषभदेवलाई नै अनुकरण गरेको कारणले जैन धर्म पैदा भएको, त्यो अपधर्म हो। त्यो कुनै पनि महाजनहरूले रेकमेन्ड गर्नुभएकै छैन। भगवान्ले गर्नुभयो त हामीले गर्न सक्छौँ त, भगवान्ले गर्नुभएको कुरा हामीले गर्नुपर्छ भन्ने छैन, त्यो अनुकरण हो। त्यो भनेको अपराध हुन्छ, त्यो भनेको अपधर्महरू, विभिन्न नराम्रो धर्महरू पैदा हुन्छन् त्योबाट। जैन धर्म पनि त्यहीबाट उत्पत्ति भएको भनेर प्रभुपादले श्रीमद् भागवतमा लेख्नुहुन्छ। अनि यहाँनिर चाहिँ अनि अरू को छ, जस्तै शुकदेव गोस्वामी परमहंस हुनुहुन्थ्यो नि, उहाँलाई मतलबै थिएन, उहाँ बडीली कन्सेप्सनमा हुँदै हुनुहुन्थेन, पुरै होइन आत्मा ब्रह्माको स्थितिमा हुनुहुन्थ्यो होइन। ब्रह्मभूत प्रसन्नात्मा न सोचति न काङ्क्षति समसर्वेषु भूतेषु मद्भक्तिं लभते परम। उहाँ चाहिँ एकदम ब्रह्माभूत अवस्थामा हुनुहुन्थ्यो। उहाँ मायामा पर्छु कि भनेर 16 वर्षसम्म त पेटमै बस्दिनु, गर्भमै बस्दिनु भएन। त्यसो निस्किने बित्तिकै घर छोडेर निस्किदिनु भयो। उहाँ चाहिँ एकदम ब्रह्माभूत अवस्थामा हुनुहुन्थ्यो। मतलब हामीले उहाँहरूको अनुकरण गर्न मिल्दैन। हामीले भनेको वस्त्र लगाएरै सकिन्छ भने गेरुवा वस्त्र लगाएर संसारभरि भगवान नामको प्रचार गर्ने हो होइन। अनि यहाँनिर उहाँहरूको आँखा कस्तो भइरहेको छ, क्रोधले रातो रातो भइरहेको छ नि होइन। मतलब एउटा हामीले के सिक्न सक्छौँ, उहाँहरू आफ्नो इन्द्रिय तृप्तिको लागि क्रोधित हुनुभएको होइन। उहाँहरू भनेको के छ, भगवानको सेवा गर्न पाऊँ भन्ने विषयमा चाहिँ क्रोधित हुनुभएको हो होइन। त्यहाँ द्वारपालहरूले के गरे, उहाँलाई भगवानको सेवा गर्नबाट रोके। आफ्नो इन्द्रिय तृप्ति, आफ्नो इच्छा पूर्ति नभएको कारणले थिएन कि उहाँहरूको चाहिँ भगवानको सेवाको लागि इच्छा पूर्ति भएन, त्यही भएर चाहिँ उहाँहरू क्रोधित हुनुभयो। उहाँहरू त मुक्त अवस्था हुनुहुन्थ्यो। तर बद्धजीवहरू के हुन्छ, क्रोध किन हुन्छन् बद्धजीवहरू, आफ्नो इच्छा पुरा भएन। अनि त्यो भनेको छ कामको भाइ क्रोध उत्पन्न हुन्छ भनेको छ नि होइन। जब हाम्रो काम पुरा हुँदैन, इच्छा, काम भनेको इच्छा, डिजायर, जब हाम्रो डिजायर पुरा हुँदैन बल्ल तब हामीलाई के हुन्छ, क्रोध आउँछ। भगवद् गीता भनिन्छ नि होइन, ध्यायतो विषयन पुंस सङ्गस्तेषु प्रजायते सङ्गत सञ्जायते काम कामत क्रोध अभिजायते। के हुन्छ अरे, हामीले के कुराको ध्यान, विषय जुन इन्द्रियको विषयहरू छन् नि, यो विषयहरूको ध्यान गऱ्यौँ भने त्यसमा आसक्ति उत्पन्न हुन्छ, अनि त्योबाट काम उत्पन्न हुन्छ, अनि कामबाट क्रोध उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ। अनि अर्को वर्षमा भन्नुहुन्छ क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। अनि क्रोधले के हुन्छ, क्रोधले हामी क्रोधात् भवति सम्मोह, मोह उत्पन्न हुन्छ क्रोधबाट। सम्मोहात् स्मृति विभ्रम, स्मृति हाम्रो भ्रमित हुन्छ। त्यसपछि हामी मोहमा गएपछि, मोह मेरो भनेपछि मोहमा परेपछि स्मृति भ्रममा पर्छ। स्मृति भ्रंशात बुद्धिनाश हो, बुद्धिनाश हुन्छ। हामीले बिस्तारै भजन गरेर आउँछौँ, भजन गरेर होइन, तेषां सततं युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम। भगवान्ले बुद्धि दिनुहुन्छ बुझ्नलाई। भजन गरेर बिस्तारै बुद्धि भगवान्ले दिइरहनुहुन्छ, अनि त्यही बुद्धि पनि नष्ट। हामी क्रोधित हुन्छौँ, त्यसपछि नष्ट गरिदिन्छौँ बुद्धि पनि हामीले। अनि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। बुद्धिनाश भएपछि यो भौतिक संसार अन्धकूप यो रूपी भौतिक संसारमा हामी फेरि गिर्छौँ, फेरि यही जन्ममृत्युको चक्रमा। होइन त, कति सटल कुरा छ यो, सानो कुरा बुझ्यो भने यस्तो कुराबाट अनि फल्टाउने हुने कि भगवत धाम जाने यहाँबाट हुन्छ। अनि भन्दा हामी क्रोधित भइरहेको हुन्छौँ, त्यही पनि हाम्रो आफ्नो इच्छा पुरा नभएको कारणले क्रोधित भइरहेको हुन्छौँ हामी होइन। अनि योबाट हामीले के बुझ्नु पर्यो? ध्यायतो विषयन पुंस, हामीले चाहिँ विषयको ध्यान गरेर रहेछौँ भन्ने पुष्टि हुन्छ यहाँबाट होइन। कृत्य या ध्यायतो विष्णु, ध्यान कसो गर्नुपर्ने हो? भगवान् विष्णु, भगवान् श्रीकृष्णको गर्नुपर्ने ध्यान। अनि यहाँनिर के भयो? ध्यायतो विषयन पुंस, के प्रमाणित हुने भयो? हामी रिसायो भने हामीले विषयको ध्यान गरेर रहेछ भने प्रमाणित हुने भयो, हो कि होइन? त्यही भएर ध्यान के गर्नु पर्यो? भगवान् विष्णु गर्नु पर्यो ध्यान, विषयको होइन। यसलाई बिस्तारै छोड्नु पर्यो, विषयको ध्यान गर्न छोड्नु पर्यो हामीले। होइन, सांसारिक विषयवस्तु इन्द्रिय तृप्तिको ध्यान गर्न छोड्नु पर्यो, भगवान्को ध्यान गर्नु पर्यो। हुन त ध्यान त अब सत्ययुगको विधि हो, कलियुगमा ध्यान के हो? सर्वश्रेष्ठ ध्यान भनेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामीले चाहिँ भगवान नामको जप गर्ने कलियुगमा होइन, हरे नाम हरे नाम हरे नामैव केवलम। अनि यहाँनिर क्रोधवश आँखा राता राता भए उहाँहरूको, उहाँहरू मुक्त अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूको इच्छा के थियो? भगवान्को सेवा गरौँ, भगवान्को दर्शन गरौँ भन्ने इच्छा थियो। त्यो भौतिक इच्छा थिएन उहाँहरूको। उहाँहरू ज्ञानी हुनुहुन्थ्यो यद्यपि, तर पनि उहाँहरूले पछि उहाँको भगवान्को चरण कमलमा अर्पित तुलसी सुँघेपछि उहाँहरू भक्त बन्नुभयो। त्यसको मतलब छिर्न किन पाउनु भएन? उहाँहरूले गेरुवा वस्त्र धारण गर्नुभएको थिएन, त्यही भएर चाहिँ उहाँहरूलाई छिर्न दिइएन। त्यसपछि आँखा रातो रातो भयो होइन। जस्तै हाम्रो क्रोध आउँछ नि, क्रोध के को कारणले आउँछ त? कामको कारणले। जस्तै गीतामा अध्याय 3 मा भनिन्छ होइन, काम एष क्रोध एष रजोगुण समुद्भव। रजोगुणबाट जब हाम्रो शरीरमा रजोगुणको वृद्धि हुन्छ, जब हामी तीन गुणको प्रभावमा पर्छौँ, त्यसपछि हामीलाई तीन गुणको रजोगुणबाट क्रोधको उत्पत्ति हुन्छ। अनि अध्याय 16मा, भगवद्गीता अध्याय 16मा भनिन्छ काम क्रोध लोभ छ नि, यो तिनवटा चाहिँ नरकको द्वार भनिन्छ, नरकको द्वार भनिएको छ काम क्रोध लोभलाई। त्यही भएर नरक जाने कि गोलोक जाने? को जाने? कता जाने? गोलोक जाने हो। त्यही भएर हामीले चाहिँ जस्तै हामी टन्न पैसा कमाउँछौँ नि, किन कमाउँछौँ थाहा छ नि? पैसाको भ्यालु थाहा छ कि हामीलाई? त्यसको पैसाको महिमा यति सुनेर बसेछौँ हामीले, यति सुनेर बसेछौँ, पैसा भने यो किन पाइन्छ, त्यो किन पाइन्छ होइन, रमाइलो गर्न पाइन्छ, टन्न खान पाइन्छ आदि इत्यादि। पैसाको यति महिमा सुनेका छौँ कि पैसाको पछाडि हामी यस्तरी दौडिरहेछौँ। त्यसरी नै हामीले पनि भगवद्धामको वर्णन छ नि, यो वर्णन सुन्यो भने, भगवद्धामको वर्णन सुन्यो भने के हुन्छ, हामी त्यो भगवान्को धामप्रति श्रद्धा बढ्दै जान्छ, हाम्रो श्रद्धा बढ्दै जान्छ। त्यसपछि हामी त्यहाँ जानलाई उत्कण्ठा बढ्छ हाम्रो त्यसपछि। त्यही भएर यो भगवद्धामको वर्णन श्रीमद् भागवतम नित्य रूपमा हामीले सुनिराख्नुपर्छ। अनि अर्को क्रोधको कारण अर्को के छ भन्दाखेरि यो हाम्रो जस्तै छ नि, हाम्रो शरीर चाहिँ वात कफ पित्तले बनेको छ हाम्रो होइन, वात कफ पित्त। अनि हाम्रो पित्त छ नि, जो चाहिँ पित्त प्रकृतिका हुनुहुन्छ नि, पित्त नेचरका, उहाँहरूमा चाहिँ क्रोध अलिक चाँडै उत्पन्न हुन्छ कि, जसलाई चाहिँ अलिक धेरै भोक लाग्छ, अलिक गर्मी नेचरको हुनुहुन्छ होइन, जो अलिक खुर्सानी धेरै खानु मन लाग्छ, रजोगुणी कुराहरू होइन, चिल्लो पिरो अनि मसालेदार कुराहरू, उहाँहरूलाई चाहिँ क्रोध चाँडै उठ्छ कि। किन भन्दाखेरि पित्त प्रकृति भनेको फायर, आगो हो कि। जस्तै यहाँ आँखा रातो रातो भयो नि, जस्तै हाम्रो आँखाले चाहिँ पित्तलाई रिप्रेजेन्ट गर्छ कि, आगोलाई। तर योभन्दा माथि एरिया चाहिँ कफको एरिया हो, तर कफको एरियामा पित्त पछि छ कि, त्यही भएर एकदम सेन्सिटिभ छ यो आँखा भनेको।
आँखा रातो रातो भयो नि होइन, त्यो क्रोध, त्यो रजोगुण उत्पन्न भएपछि अनि त्यो पित्त रिप्रेजेन्ट गर्यो नि त्यसले, आँखा रातो रातो भयो नि होइन, त्यो भनेको पित्त रिप्रेजेन्ट गर्यो कि। जो चाहिँ अनि कोही कफ प्रकृतिका हुन्छन् होइन, कफ प्रकृति मान्छे रिसाउँदै रिसाउँदैन, जसले जे भने पनि हाँसिराख्ने होइन, कुल भइराख्ने। जो चाहिँ कफ प्रकृति मान्छे चाहिँ कुल भइराख्छन्, कहिले पनि रिसाउँदैन, कस्तो नरिसाउने मान्छे होला भन्छ नि होइन। कोही रिसाउने नेचरै हुँदैन, कसैको यत्तिकै नेचरै रिसाउने हुन्छ होइन, जतिखेर पनि पड्किराख्ने, होइन, त्यो पित्त प्रकृति कारणले। अनि वात प्रकृति मान्छे चाहिँ कस्ता हुन्छन् भन्दाखेरि एकदम चञ्चल हुन्छ उनीहरूको मन, बोलेको बोलै गर्ने, यता बोल्ने उता बोल्ने, मन एकदम चञ्चल हुने होइन, एक ठाउँमा बस्न नसक्ने, हिँडेको हिँडै गर्ने आदि इत्यादि चाहिँ वात प्रकृतिको मान्छेहरू यस्ता हुन्छ। अनि के हुन्छ, जब हामी शरीर छोड्छौँ, छोड्ने बेला हुन्छ, तब के हुन्छ, त्यो वात कफ पित्तले चाहिँ हाम्रो कण्ठ अवरुद्ध हुन्छ अरे। त्यतिखेर चाहिँ हामीले भगवान्लाई कसरी स्मरण गर्ने, कसरी भगवान्को नाम जप्ने होइन। राजा कुलशेखरले प्रार्थना गर्नुहुन्छ होइन, कृष्ण त्वदीय पाद पङ्कज पञ्जरन्तम अद्दैव मे विशतु मनस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। यो मनस राजहंस, राजहंसरूपी मनलाई चाहिँ म अहिले नै यही क्षणमा चाहिँ हजुरको चरण कमलमा लाउन चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ। अहिले नै म लगाउन चाहन्छु यो मनलाई, राजहंसरूपी मनलाई चाहिँ हजुरको चरणमा म अहिले नै लाउन चाहन्छु। जब शरीर छोड्ने समय हुन्छ त्यो समयमा चाहिँ यो कफ वात कफ पित्तले भनेको यो शरीरको कारणले यो गला अवरुद्ध हुन्छ, त्यतिखेर मैले हजुरको स्मरण कसरी गर्ने, मैले अहिले लाइनँ भने कसरी स्मरण गर्न सकौँला मैले भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ, भगवान् श्रीकृष्णको प्रार्थना, कृष्ण तोदीय पाद पङ्कज उहाँको चाहिँ। त्यही भएर हामीले चाहिँ अहिले नै यो मनरूपी राजहंसलाई चाहिँ भगवानको चिन्तन गर्नलाई हामीले लगाउनुपर्छ होइन। ध्यायतो विषय, विषय कि कृष्ण, कृष्णको ध्यान गर्न अहिलेदेखि सुरु गर्नु पर्यो हामीले। अनि जसले चाहिँ अनि यो यही यो वात कफ पित्तले भनेको शरीर हो भन्छ नि, ऊ चाहिँ गो खर बाहेक अरू केही पनि होइन। गोखर भनेको गो भनेको गाई, खर भनेको गधा, गाई र गधा बाहेक अरू केही पनि होइन। यस्यत्म बुद्धि कुनोपि त्रिधातुके स्वधि कलत्रादिषु भौम इज्जति यतीर्थ बुद्धि सलिलेन करिहिच धनेशु विकेशु सैव गोखर। गाई र गधा बाहेक अरू केही पनि होइन। जो चाहिँ यो शरीरको प्लेटफर्ममा छौँ, श्रीमद् भागवतमा के भनेको छ भन्दाखेरि जो चाहिँ आत्मालाई म यही शरीर हुँ होइन, आत्मालाई चाहिँ शरीरको रूपमा हेर्छन्, यो शरीर नै आत्मा हो भन्छन्, उनीहरू चाहिँ कर्मकाण्डमा सम्मिलित हुन्छन् रे। कर्मकाण्डी आफू सन्तुष्ट हुने, भगवान्को भक्ति भगवान्लाई सन्तुष्ट हुने छैन, उनीहरू चाहिँ कर्मकाण्डी हुन्छन् रे। उनीहरू भने जो कर्मकाण्डी छन् मतलब उनीहरू शरीरको प्लेटफर्ममा छन्। अनि जसले चाहिँ यो मनलाई चाहिँ आत्मा ठानिरहेछन्, जुन मन छ नि हाम्रो सूक्ष्म शरीर, अनि त्यो मनलाई चाहिँ आत्मा ठानिरहेछन्, उनीहरू चाहिँ केमा लाग्छन् रे? मनोकल्पनामा, ज्ञानमा लाग्छन्, ज्ञान विधिमा लाग्छन् रे होइन। तर्कबाट चाहिँ भगवान्लाई बुझ्न खोज्ने, शुष्क तर्कबाट चाहिँ ज्ञानको विधिबाट भगवान्लाई बुझ्न खोज्ने, त्यो चाहिँ ज्ञानीतिर लाग्छ उनीहरू। त्यही भएर हामीले चाहिँ यो कर्मकाण्डी ज्ञानी होइन, ज्ञान कर्म शुद्ध भक्ति भनेको के हो? अन्याभिलाषित शून्यम ज्ञान कर्म आदि अनावृतम अनुकूलेन कृष्ण अनुशीलन भक्तिरुत्तमम। भनेको ज्ञान र कर्म यो दुइटैलाई छोडेर अन्याभिलाषिता शून्यम, यो दुइटैलाई छोडेर चाहिँ हामीले शुद्ध भक्ति, भगवान् श्रीकृष्णको शुद्ध भक्तिलाई हामीले अपनाउनुपर्छ। त्यो भयो भने हामी वैकुण्ठ धाम सजिलै हामी छिर्न सक्छौँ, कसैले पनि रोक्दैन हामीलाई। हामीले वैकुण्ठ धाममा जानको लागि जस्तै गेरुवा वस्त्र चाहियो नि सन्यासीलाई, जताततै कसैले रोक्न सक्दैन नि। त्यस्तै हामीले पनि यहाँ 26वटा गुणहरूको कुरा गरिएको थियो नि होइन, वैष्णवको 26वटा गुणहरू, त्यो गुणहरू पनि यसो हेरिराख्नु पऱ्यो, टिपेर राख्नु पऱ्यो। भित्तामा त्यो अनेक फोटोहरू राख्नुको सट्टा गुणहरू टक्क वैष्णवको गुणहरू ठुल्ठुलो अक्षरमा टक्क भित्तैभरि टिपेर राख्यो भने टक्क त्यो गुणमा ध्यान गर्ने, त्यो गुण डेभलप गराउने कोसिस गर्यो भने 26वटा गुण डेभलप गऱ्यो भने के भयो? त्यो भनेको के हो? गेरुवा वस्त्र जस्तै भयो। वैकुण्ठ छिर्नको लागि गेरुवा वस्त्र कसैले पनि रोक्न सक्दैन। हामी यति भन्दै श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ अन्त्य गराउन चाहन्छु। श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की। कसैको केही प्रश्न छ भने?
चार कुमारहरू जानुभएको थियो त्यहाँ वैकुण्ठ धाम छिर्न गएन भन्नुभएको होइन, रिसाउनु भएको। रिसाउनुको कारण चाहिँ अब जस्तै उहाँ रिसाउनु भयो होइन, आँखा राता राता भयो, यो तपाईँले तमोगुण भन्नुभयो होइन, रजोगुण।
रजोगुण।
त उहाँमा रजोगुण कसरी आयो? जब कि उहाँहरू चार कुमारहरू त वैष्णव हुनुहुन्छ होइन, राइट? उहाँहरूको खानपिन जस्तो खान्छ त्यस्तै आउँछ भन्नुहुन्छ होइन, जो खाता वही दिखता है भनेर जस्तै। अनि उहाँहरूमा किन आएको त्यो गुण, किन आयो? अन्य त उहाँको खानपान राम्रो थियो, खानपान पनि शुद्ध छ भने त्यो आयो कसरी? त्यो अर्थ।
ल ल ल, त्यो वास्तवमा किन आयो? उहाँ मुक्त आत्मा हुनुहुन्थ्यो। उहाँहरूमा हामीले यो उहाँ गुणको प्रभावमा हुनुहुन्थेन, उहाँहरू मुक्त अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूमा रजोगुणको कारणले आएको होइन। उहाँहरूमा चाहिँ किन आयो भन्दाखेरि भगवानको सेवाबाट वञ्चित गरेको कि आफ्नो इन्द्रिय तृप्तिको लागि होइन, भगवानको सेवाको लागि चाहिँ रिसाउनु भयो। त्यो हामीले पनि रिसाउन मिल्छ होइन, त्यसको त्यो प्रयोजनको लागि चाहिँ भगवानको सेवाको लागि। तर मैले जुन इक्जाम्पल दिएँ रजोगुण होइन, रजोगुणको त्यो चाहिँ हामीमा लागु हुन्छ क्या, त्यो मुक्तात्मामा। हामी बद्धजीव हो, उहाँ मुक्तात्मा हो, उहाँमा लागु हुँदैन। उहाँमा रजोगुणको कारणले आएको थिएन, हामीमा चाहिँ जुन क्रोध आउँछ त्यसको कारण चाहिँ रजोगुण हो। तर हामी पनि रजोगुणमा गुणको प्रभावमा नपरिकन भगवानको सेवाको लागि चाहिँ हामी रिसाउन मिल्छ। जस्तै भक्तलाई कसैले आएर कुट्यो अरे, तपाईँ यतिकै शान्त भएर बस्ने, रजोगुण देखाउनु परेन। त्यही हो। हरे कृष्ण।